ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ कर्मको नियम। कर्मको नियम अन्तर्गत तपाईले अरूलाई दिएको कुरा फिर्ता नआउन पनि सक्छ, ब्याजसहित फिर्ता आउन पनि सक्छ। जे दिएको छ सोही फिर्ता आउँछ। जमिनमा जे रोपेको छ त्यही नै उम्रिन्छ। तपाईले यस जन्ममा नदिएको कुरा, नदिएको चिज पाइरहेको छ भने त्यो प्रारब्ध कर्मको फल हुन सक्छ। कर्मको नियम आध्यात्मिक दृष्टिले हेर्दा अत्यन्त गहिरो र सूक्ष्म छ। जे दिएको छ सोही फिर्ता आउँछ भन्ने कुरा जीवनको एक प्रकारको आध्यात्मिक गणित जस्तै हो। पहिलो, कर्मको सिद्धान्त, बिउ र फलको नियम। जसरी जमिनमा जुन बिउ रोपिन्छ त्यही बिरुवा उम्रिन्छ, त्यसैगरी हामीले गर्ने विचार, हामीले दिने शब्द, हामीले गर्ने कर्म पनि बिउ हुन्। राम्रो बिउ रोपेको छ राम्रो फल पाउँछ, नराम्रो बिउ रोपेको छ नराम्रो फल पाउँछ। कहिलेकाहीँ फल तुरन्त आउँदैन, तर कर्म कहिल्यै हराउँदैन। त्यो ढिलो आउँछ, अर्को माध्यमबाट आउँछ वा अर्को जन्ममा पनि आउन सक्छ भन्ने आध्यात्मिक धारणा छ। दोस्रो, किन कहिलेकाहीँ फिर्ता आउँदैन जस्तो लाग्छ? तीन प्रकारका कर्म मानिन्छ। सञ्चित कर्म, जम्मा भएर बसेका पुराना कर्म भयो। प्रारब्ध कर्म, अहिले भोगिरहेको फल। क्रियमान कर्म, अहिले गरिरहेको कर्म। यदि तपाईले राम्रो काम गर्नुभयो तर फल नआए जस्तो लाग्यो भने त्यो सञ्चित कर्ममा थपिएको हुनसक्छ वा भविष्यमा ब्याजसहित आउने हुनसक्छ वा अहिले भोगिरहेको दुःख पुरानो प्रारब्ध कर्मको फल हुनसक्छ। त्यस उदाहरणको लागि उदाहरण एक, जयको कर्म। कुनै व्यक्तिले कठिन समयमा अरूलाई आर्थिक सहयोग गर्यो, त्यसपछि केही वर्षपछि उसलाई समस्या आयो, कोही व्यक्ति नभए पनि अर्को कसैले सहयोग गर्यो भने यो कर्मको ब्याजसहित फिर्ता आएको फल हो। उदाहरण दुई, कठोर व्यवहार। कसैले सधैँ अरूसँग कठोर बोली बोल्छ, समय बित्दै जाँदा उसले देख्छ अरूले पनि उसँग त्यस्तै व्यवहार गर्न थाले, उसले जे रोप्यो त्यही काट्यो, त्यही पायो। उदाहरण तीन, प्रारब्ध कर्म। कुनै व्यक्ति जन्मदेखि नै सहज जीवन पाउँछ, राम्रो परिवार पाउँछ, राम्रो अवसर पाउँछ, राम्रो सहयोग पाउँछ। अर्को व्यक्ति धेरै सङ्घर्ष गर्छ भने आध्यात्मिक दृष्टिले यो यस जन्मको होइन, पुरानो प्रारब्ध कर्मको फल हुन सक्छ। चौथो, कर्मको सूक्ष्म नियम। कर्म कहिले हराउँदैन, कर्म बढेर आउन सक्छ। कर्म समयपछि फल दिन्छ, कर्म रूप परिवर्तन भएर आउँछ। जस्तै तपाईँले मुस्कान दिनुभयो, त्यो सम्मान भएर फिर्ता आउँछ। तपाईँ अपमान गर्नुभयो, त्यो पीडा भएर फिर्ता आउँछ। आध्यात्मिक शिक्षा यस सिद्धान्तले सिकाउँछ, राम्रो कर्म गर, फलको चिन्ता नगर, दिने बानी बसाल, लिने अथवा अपेक्षा कम गर। वर्तमान कर्मले भविष्य बदलिन्छ। हाम्रो भविष्य कस्तो बनाउने भन्ने कुरा यो वर्तमान कर्मले निर्क्योल गर्छ। यस गर्छ, कर्म भनेको खेत जस्तै हो, विचार भनेको बिउ हो, कर्म भनेको रोपाइँ हो, समय भनेको वर्षा हो, फल भनेको जीवन हो। तपाईँ आज जे रोप्दै हुनुहुन्छ भोलि त्यही काट्नुहुनेछ। त्यसैले सकारात्मक कर्म गर, शान्त मन राख, फल स्वतः आउनेछ। यो मेरो खोज अध्ययन र यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।